साहित्यकार संस्कृतिविद तुलसी दिवसज्यू, मञ्चासीन विशिष्ट साहित्यकारहरू, आजको कृतिका समीक्षक ज्ञवाली बन्धुज्यूहरू, त्यसपछि उपस्थित सम्पूर्ण साहित्यकार विशिष्ट व्यक्तित्वहरूलाई म देखिरहेको छु, सबैमा मेरो हार्दिक नमस्कार छ। आज वास्तवमा सुशीला अधिकारीको लागि विशेष दिन हो, सुशीला ढकाल अधिकारी। किन भन्दाखेरि यसभन्दा अगाडि एउटा महासचिवको, यो संस्थाको महासचिवको हैसियतले विभिन्न गतिविधिहरूमा उहाँलाई सक्रिय देखिन्थ्यो, कार्यक्रम सञ्चालन गर्ने, प्रोग्रामलाई अगाडि बढाउने। तर आज उहाँले नयाँ कृति लिएर आउनुभएको छ, भुँडी प्रकाशनद्वारा प्रकाशित 100, अलि आँखा मेरो अलिक कमजोर छ, मैले चस्माले राम्रोसँग देखिनँ कि कति हो, 124 पृष्ठ जस्तो लाग्छ। हो, ठिकै छु भने मलाई सम्झाउनु होला, गल्ती छु भने। 124 पृष्ठको 44वटा कविता समाविष्ट भएको भुँडी प्रकाशनद्वारा प्रकाशित कृति चाहिँ आज हाम्रो हातमा सुशीला ढकाल अधिकारीले पार्नु भएको छ र यसको लोकार्पण कार्यक्रम यहाँ सम्पन्न भइसकेको छ। दुईजना विशिष्ट समीक्षक, समालोचक, साहित्यकारहरूले, प्राध्यापकज्यूहरूले यसमा आफ्नो विचार राखिसक्नु भएको हुनाले यसबारेमा मलाई भन्नु केही छैन र कृतिको बारेमा मैले भन्नु सक्ने अवस्था पनि छैन, किनभने मैले यो किताब पढ्ने मौका पनि पाएको छैन र पछि आवश्यकता अनुसार म केही कुरा पढेँ भने केही कुरा भन्न सक्ने अवस्था रहन्छ। र अब संस्थाको कुरा गर्दाखेरि पछाडि मैले हेर्दैछु, मेरो आँखा मैले भने चस्मा लगाएको छैन, तैपनि मैले दुःख सुख ट्राई गरेर म के अनुमान गर्दैछु त भन्दाखेरि अहिलेसम्म 6वटा कृति चाहिँ आइसकेको, यो गोर्खाली गुराँससहित कविता सङ्ग्रहसहित गजल सङ्ग्रह आएको, सुसेली सङ्ग्रह आएको, अनि कोपिला सङ्ग्रह र पछिल्लो समयमा कविता सङ्ग्रह एउटा किताब, एउटा उहाँ चाहिँ प्राध्यापक पनि हो, हामी यस्तै कलेजमा प्राध्यापन गर्ने मान्छे भएको हुनाले होला र अलिकति एकाडेमिक काममा पनि लाग्नुपर्छ, विद्यावारिधि गर्ने, अन्य रिसर्चका कामहरू गर्ने। त्यसै सन्दर्भमा उहाँका कृति पनि एउटा प्रकाशित भएको छ, प्रयोगात्मक अनिवार्य नेपाली पाठ्यपुस्तक पनि उहाँले छापिसक्नु भएको छ। यसले गर्दाखेरि सुशीलाजीको बहुआयामिक प्रतिभा साहित्यको कुनै पनि एउटा विधालाई मात्र होइन, विधागत रूपले पनि उहाँको बहुआयामिक व्यक्तित्व यो उहाँका सिर्जनाहरूबाट हामी देख्छौँ। त्यसबाहेक उहाँको एकचोटि म पनि पुगेको छु युनिभर्सल टेलिभिजनमा, एकचोटि उहाँको नृत्य मान्न म पनि पुगेको छु र एउटा स्रष्टा त के भन्नु, यस्तो लेख्ने अलि रिसर्चको खोज अनुसन्धान गर्ने मान्छे म पनि थिएँ र त्यही सन्दर्भमा उहाँसँग चाहिँ मेरो भलाकुसारी एकचोटि भएको छ। र यसरी विविध विधामा साहित्यका, संसारका हर क्षेत्रमा चाहिँ उहाँले कलम चलाइराख्नु भएको, गतिविधि गरिराख्नुहुन्छ। शिशिरजीले बडो मिठो स्वरमा उहाँको आउँदै गरेको गीत होइन, उठ उठ भनेर जोडसँग नेपाललाई त अब साँच्चै भन्ने हो भने मलाई लाग्छ हामी आज इतिहासकै सबसे कमजोर अवस्थामा छौँ। चाहे तपाईँ राजनीतिक अवस्थाको अस्थिरताको कुरा गर्नुहोस्, चाहे तपाईँ आर्थिक रूपले हामी कुन अवस्थामा छौँ, हिजो मात्रै गएको बाढी पहिरोको अवस्था, यसको मूल्याङ्कन, यसको हिसाब, यसको क्षतिको मूल्याङ्कन तपाईँ हामी यो हलमा बसेर गर्न सक्दैनौँ। खरबौँको क्षति भएको छ, पर्ने पीडामा पर्ने भोग्नेहरूले त्यसको अनुभूति मात्रै गर्न सक्छौँ, हामी खालि यसो बोल्न मात्रै सक्छौँ, त्यसबारेमा सहानुभूति व्यक्त गर्न सक्छौँ। त्यो परिस्थितिको विश्लेषण गर्न नसक्ने परिस्थिति आज मुलुकमा छ। अस्थिरताको चरम चुलीमा राजनीतिक अस्थिरतामा मुलुक गएको छ। त्यसले यो अवस्थामा अब साहित्यकारहरूले एकचोटि फेरि जुर्मुनाउने बेला आएको छ। समसामयिक परिवेश र परिस्थितिको बारेमा सशक्त रूपले आवाज उठाउने, अहिले भएका विकृति र विसङ्गतिको विरुद्धमा अरूले भन्दा साहित्यकारले सशक्त रूपले आवाज उठाउन सक्दो रहेछ भन्ने कुरा शिशिरजीको गीत, रामप्रसादजीको अहिले के अरे चाहिँ रचना सिर्जना होइन, त त्यस्तो सशक्त गीत, बाफरे यो गीत कसको हेर्ने थाहा थिएन मलाई, पहिलोपटक रामप्रसादजीको गीत हो भन्ने मैले थाहा पाएँ। यस्तो हुँदो रहेछ क्या, सर्जक रचनाकार चाहिँ कस्तो थाहा नहुने, शिशिरजीको स्वर हो भन्ने धेरै थाहा छ तर त्यो थाहा हुने। तर यस्तो सर्जकहरू, यस्तो सिर्जना गर्ने मान्छेहरूले समाजलाई अझै धेरै दिन सक्ने सम्भावना छ। सम्पूर्ण साथीहरूलाई म यो अनुरोध गर्छु। र अन्त्यमा 2 मिनट दिएको छ, अब कति मिनट, 5 सेकेन्ड 6 सेकेन्ड बाँकी छ, त्यो 6 सेकेन्ड युज गर्दै म के भन्न चाहन्छु भन्दाखेरि सुशीला ढकाल अधिकारी जन्ममिति पनि आँखाले म देख्न कति साल भन्नुहुन्छ एकचोटि तपाईँ, कति साल भन्नु न मलाई, 2035 साल असोज 18 गते आजकै दिन उहाँको जन्म भएको, यस धरतीमा पदार्पण गर्नुभएको सुशीलाजीले यो समाजको लागि, यो राष्ट्रको लागि, आफ्नो लागि त गर्ने कुरा सामान्य कुरा हो। तपाईँले गर्ने भनेको यो समाजको लागि, यो देशको लागि, यो राष्ट्रको लागि तपाईँ धेरै गर्न सक्नुहुन्छ। हिजोसम्म तपाईँले जे जति गर्नुभयो सराहनीय छ। र एक वर्षको पिरियडमा तपाईँले आजसम्म भनौँ न, यसभन्दा अगाडिको समयमा तपाईँले जे जति समाजको लागि, राष्ट्रको लागि, आफ्नो लागि, आफ्नो व्यक्ति विकासले जे जति काम गर्नुभयो त्यो अपर्याप्त छ। अब आजको शुभ जन्म दिवसको उपलक्ष्यमा म के भन्न चाहन्छु त भन्दाखेरि धेरै गुणा बढी हिजो जे जति गर्नुभएको थियो, हिजोका दिनसम्म, हिजोका वर्षहरूमा धेरै गुणा बढी तपाईँले आगामी दिनमा यो वर्षमा, यो चाहिँ तपाईँले गर्न सक्नुहोस्, यही शुभकामना दिन चाहन्छु। र जन्मदिनको शुभ उपलक्ष्यमा यहाँलाई पुनः हार्दिक बधाई, शुभकामना, दीर्घायु, सुस्वास्थ्यको कामना गर्दै मेरा दुईटा कुरा गर्छु। धन्यवाद।